नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान राजनीतिक अवस्थाको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयमा हामी छलफल गर्छौँ। पक्कै पनि फागुन 21 गते भएको निर्वाचनले रासोपालाई बहुमत प्राप्त भएको थियो र रासोपाको नेतृत्वमा सरकार गठन भइसकेको छ र सरकारले चाहिँ आफ्नो काम पनि सुचारू गरिसकेको छ र पहिलो कामको रूपमा कार्की आयोगको प्रतिवेदन कार्यान्वयन स्वरूप विभिन्न नेतालाई पक्राउ पनि गरिसकेको अवस्था छ। यसै क्रममा एमाले अध्यक्ष केपी ओली सहित रमेश लेखकलाई पनि पक्राउ गरिएको अवस्था छ। यसै विषयमा एमालेको आधिकारिक धारणा के छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग नेकपा एमालेका नेता कमल पाठक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर।
नमस्कार,
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, अब सुरुवातमै म यो कार्की आयोगको प्रतिवेदन कार्यान्वयन स्वरूप सरकारले चाहिँ केही नेतालाई पक्राउ गरेको छ, एमाले अध्यक्ष पनि पक्राउमा परेको अवस्था छ। यसमा चाहिँ के छ यहाँहरूको धारणा?
वास्तवमा कार्की आयोग जुन गठन गरेको छ यो 23 र 24 गतेको आन्दोलन पछाडि, त्यो आन्दोलन चलिरहेकै अवस्थामा आफ्नो धारणा राख्नुभएको एकजना पूर्व न्यायाधीशको अध्यक्षतामा त्यो आयोग गठन गरिएको छ। हामीले त्यतिखेर नै के भनेको थियौँ भने जुन मान्छेले आन्दोलनको पक्षमा आफ्नो अलरेडी धारणा राखिसकेको छ, त्यसको बेठिक र नेताहरूलाई मार्न पर्छ भन्ने खालको धारणा राखेको व्यक्तिको अध्यक्षतामा जुन आयोग बन्यो, त्यो आयोग सुरुकै अवस्थामा गैर कानुनी एउटा पूर्ण र त्यो चाहिँ तपाईँ कथित रूपमा आउँछ भन्ने कुरा हामीले पहिले नै भनेका थियौँ र हामीले बहालवाला सर्वोच्च अदालतको न्यायाधीशको रोबर अध्यक्षतामा निष्पक्ष छानबिन आयोग बनोस्, त्यो आयोगले 23 र 24 गतेको घटनाको निष्पक्ष छानबिन गरोस्, 23 गतेको दोषीलाई पनि कारवाही गरोस् र 24 गतेको दोषीलाई पनि कारवाही माग हो, नेकपा एमालेको माग हो। अब त्यो आयोग कार्की आयोग बनिसकेपछि त्यो कार्की आयोगले जुन अहिले प्रतिवेदन दिएको छ, त्यो प्रतिवेदन त्यही बेला हामीले उठाएको जस्तै पूर्वाग्रहपूर्ण ढङ्गले 24 गतेको कुनै पनि विषयमा त्यसले छोएको छैन।
हजुर।
जुन 24 गते राष्ट्र छ, सिंहदरबार जस्तो एउटा तपाईँको ऐतिहासिक भवन जलेको छ, संसद भवन जलेको छ, राष्ट्रपति कार्यालय जलेको छ, सर्वोच्च अदालत जस्तो एउटा गरिमामय संस्था जलेको छ र देशभरका स्थानीय तह जलेको छ र वडा कार्यालय जलेको छ, व्यापारिक प्रतिष्ठानहरूमा आगो लागेको छ र व्यक्तिका देशभरि घरहरूमा आगो लागेको छ। यो विषयमा यो प्रतिवेदन मौन छ। र अनि 23 गतेको घटनामा पनि राजनीतिक नेतृत्वलाई चाहिँ बढी त्यो प्रतिवेदनले औँल्याएको छ भने सुरक्षाकर्मी जो फिल्डमा खटेको छ, जसले गोली हानेको छ, ती व्यक्तिप्रति यो आयोग उदासीन छ। आइजिबीलाई कारवाही गर्ने भनिएको छ, आइजिबीपट्टि अहिले पछि समिति बनाएर कारवाही गर्ने भन्यो, अहिले चाहिँ आइजिबीलाई कारवाही नगरेर हाम्रो पार्टीको अध्यक्ष र तात्कालीन प्रधानमन्त्री र तात्कालीन गृहमन्त्री काङ्ग्रेसको नेतालाई पक्राउ गरिएको छ हिजो बिहान। जुन प्रभाव चाहिँ पक्राउ चाहिँ अत्यन्तै हताश उदा चाहिँ तपाईँको चाहिँ एउटा आतङ्कको शैलीमा सरकारले शपथ ग्रहण लिने बित्तिकै अरू राष्ट्रमा सुशासन, शान्ति, समृद्धिका खाकाहरू कुनै नकोरिकन एक्कासी एउटा पूर्वाग्रह ढङ्गले प्रतिशोध साध्ने हिसाबले तपाईँको केपी ओलीलाई त्यही राति नै पक्राउ गर्ने जुन दुष्प्रयासहरू भए र बिहान पक्राउ गर्यो र त्यसै गरी पूर्व गृहमन्त्रीलाई त्यसै गरी पक्राउ गर्यो। यो पक्राउ गरिएको कार्य चाहिँ अत्यन्तै निन्दनीय, एउटा राजनीतिक प्रतिशोधपूर्ण र चाहिँ तपाईँको चाहिँ पूर्वाग्रहपूर्ण तरिकाले पक्राउ गरेको हुँदा यो चाहिँ तपाईँको अत्यन्तै गैर कानुनी छ। फेरि किनभने म एउटा कानुनको पनि विद्यार्थी, म एउटा अधिवक्ता हो।
हजुर हजुर।
यो के छ भने पक्राउ हिजो शनिबार अब अदालतबाट अनुमति लिएर अब उहाँहरू भाग्ने अथवा चाहिँ जरुरी पक्राउ पुर्जी चाहिँ हिजो जारी गरेर चाहिँ पुलिसले समातेको छ। जरुरी पक्राउ पुर्जी भनेको चाहिँ के हो त भन्दा कुनै पनि घटना घटिरहेको छ, तत्काल पक्राउ नगरे कुनै मान्छे भाग्ने उम्कने प्रमाण लोप गर्न सक्ने सम्भावना भएको मान्छेलाई चाहिँ जरुरी पक्राउ पुर्जी जारी गरेर पुलिस प्रहरीले समात्न सक्छ। यो त 23 र 24 गतेको घटनालाई लिएर पूर्व प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई समात्नु परेको कुरामा घटनापछि तत्कालीन बनेको सरकारले स्थान हद उहाँलाई तोकेको थियो, उहाँहरूलाई स्थान हदपछि खुला गरिसकेको अवस्था छ सरकारले र उहाँहरू निर्वाचनमा भाग लिएर निर्वाचनको प्रक्रिया पनि समाप्त भइसकेको छ।
भने उहाँहरू यो घटना तत्काल भएको पनि होइन, उहाँहरू भाग्ने सम्भावना पनि छैन, उहाँहरू अहिले बाहिर रहेको अवस्थामा भाग्ने सम्भावना पनि नभएको अवस्थामा अहिले यो हताश मनस्थितिमा तपाईँको चाहिँ हामीले निकै नै ठुलो काम गर्न लाग्यौँ भन्ने खालको हिसाबले जुन सरकारले पक्राउ पुर्जी चाहिँ जारी गरिएको छ र पक्राउ गरिएको छ, यो चाहिँ अत्यन्तै खेदजनीय, निन्दनीय र चाहिँ तपाईँ कानुन रुल अफ ल, कानुनी शासनको बर्खिलाफ र एउटा जोर जबरजस्तीपूर्ण ढङ्गले राज्यमाथि बर्बर आतङ्क फैलाउने हिसाबले गरिएको काम चाहिँ यो कामलाई चाहिँ नेकपा एमाले खारेज गर्न चाहन्छ र हामीले हिजोदेखि नै आन्दोलनको सुरुवात गरिसकेका छौँ। हाम्रा जनपदीय सङ्गठनहरू हिजो सडकमा हुनुहुन्छ र आज पनि हामीले 77 जिल्लाको सिडिओ कार्यालय मार्फत यो सिडिओ तत्काल रिहाको लागि माग गरेर सिडिओ कार्यालयलाई ज्ञापन पत्र बुझाउन लागेका छौँ। हाम्रो आन्दोलनका कार्यक्रमहरू निरन्तर रूपमा चल्नेछन् र आज हाम्रो चाहिँ तपाईँको बन्दी प्रतिनिधिको मुद्दा पनि सर्वोच्च अदालतमा दर्ता हुँदैछ र त्यो मुद्दाबाट पनि कानुनी लडाइँ पनि लड्छौँ र राजनीतिक लडाइँ पनि हामी लड्छौँ। किनभने हामीले के भनेका छौँ भने हामीलाई लगाएको भ्रष्टाचारको मुद्दा छानबिन गरोस् यो सरकारले, कुनै पनि नेता दोषी ठहर्छ भने सजाय गरोस्। हामी केपी ओली अथवा कुनै पनि नेता त्यस्तो दोषी देखियो भने हामी जेल पठाउनको निमित्त कार्यकर्ताहरू नेताहरू नै सबै तयार हुनुहुन्छ। यो आन्दोलनमा पनि हामी दोषी देखियो भने यो 23 गतेको चाहिँ त्यो 19 जना युवाहरू मरेको घटनामा पनि प्रधानमन्त्री दोषी देखिन्छ भने, गृहमन्त्री दोषी देखिन्छ भने कारवाही गर्नुहोस्, यसमा कुनै विमति रहँदैन। तर कुनै पनि तपाईँको चाहिँ त्यहाँ एउटा कुरो के छ भने जुन अब यसमा अलिकति धेरै नै कुरा बोल्नुपर्छ, जुन चाहिँ अपराध लाग्न सक्छ भनेर पठाएको छ चाहिँ यो मुलुकी अपराध संहिताको 2074 को दफा 181 र 182 यो लाग्ने अवस्था छैन। यो हेलचेक्र्याइँ गरेको भनेर जुन आएको छ, हेलचेक्र्याइँ भनेको चाहिँ कुनै पनि व्यक्ति घटनास्थलमा उपस्थित भएर उसले गरेको कार्यले, लापरवाही कार्यले अर्को तेस्रो व्यक्ति मर्छ भने त्यहाँ हेलचेक्र्याइँ अथवा लापरवाही भन्ने लाग्छ। अब पूर्व प्रधानमन्त्रीलाई, पूर्व गृहमन्त्रीलाई ले त्यो घटनामा थाहा पाएको कुरा नै गर्नु भएको छैन। उहाँहरूलाई कसैले भनेको त्यो सूचना भने गरेको, उहाँहरूको आदेश भएको भन्ने कुरा त्यो त्यत्रो प्रतिवेदनले कहीँ औल्याउन सकेन। कुनै व्यक्तिले उहाँहरूको आदेशले अथवा उहाँहरूको इसाराले, उहाँहरूको भनाइले गोली ठोकेको भन्ने पनि छैन भने अनि त्यो लाग्ने लाग्ने दफा प्रयोग गरेर एकछिन भने नि केपी ओलीलाई समात्यौँ हामीले भन्ने देखाउनका निमित्त जे कार्य भएको छ त्यो कार्य चाहिँ अत्यन्तै कानुनी शासन अथवा रुल अफ लको विरुद्धमा छ। त्यसको लागि हामी राजनीतिक र कानुनी दुईटै बाटोमा अगाडि जाँदैछौँ।
हजुर, अब अहिले नै त अब दोषी ठहर भएको कुरा त होइन नि त। अब जस्तै यहाँले भन्नुभयो आन्दोलन नै घोषणा गरेका छौँ, अहिले पनि अब सडकमा उत्रिनु भएको छ। यो विकल्प हो कि राजनीतिक रूपमा या कानुनी रूपमा चाहिँ अघि बढ्नुपर्ने अवस्था होइन र अहिलेको यो अवस्थामा?
यस्तो हुन्छ, तपाईँको दुईटा हिसाबले हेरिनुपर्छ क्या। वास्तवमै कानुनी हिसाबले कुनै पनि चिजहरू गयो भने कानुनी लडाइँ नै लडिन्छ, राजनीतिक हिसाबले कुनै चिजलाई अगाडि बढ
अब यो त कानुनी, यो त अब निश्चित रूपमा कानुनी लडाइँ हो नि त। अब कानुनी प्रक्रिया हुन्छ, कानुनी रूपमा अघि बढ्ने कुरा हुन्छ।
यस्तो हुन्छ कि हजुर
अहिले नै दोषी भएर जेल सजाय त होइन नि त ओलीलाई पाइएको या अन्य नेताहरूलाई पाइएको।
होइन, यस्तो हजुरले राखेको क्वेसनलाई मैले कसरी तपाईँलाई व्याख्या गरेँ भने प्रधानमन्त्री दुनियाँभरमा राज्य भनेको के हो त भन्दा हतियारसहित पुलिस, सशस्त्र सेना, त्यो देशको संविधानले कुन कुन तहका कुन कुन सुरक्षाका निकायलाई गठन गर्ने भनेर चाहिँ उल्लेख भएको हुन्छ। त्यो सुरक्षा निकाय सहितको एउटा शक्ति सहितको तपाईँ वैधानिक संस्था हो राज्य भनेको। त्यो शक्ति भनेको के हो त भन्दा शक्तिलाई आर्म फोर्स अथवा हतियार दिएको हुन्छ। राज्य मात्र त्यस्तो एउटा शक्ति हो जसले हतियार पाउने वैधानिक लाइसेन्स प्राप्त हुन्छ र त्यो दिएको हुन्छ किन हो त भन्दाखेरि हुल हुज्जत भयो, आतङ्कवादको सिर्जना गर्यो, सरकारी सम्पत्तिमा आगजनी अथवा तोडफोड गर्न आयो भने उसलाई सामान्य ढङ्गले पन्छाउन सकिएन भने त्यहाँ हतियार प्रयोग गर्न पाउने सुविधा चाहिँ राज्यलाई दिएको हुन्छ। त्यसले गर्दाखेरि राज्यले खुलेआम रूपमा चाहिँ हतियारको संरक्षण गरेर हतियारधारी समेत राज्यले राखेको हुन्छ। अरू तपाईँले मैले अरू कुनै सङ्घ संस्थाले त्यो राख्न पाउँदैन। त्यसले गर्दाखेरि राज्यको संसद भवन चाहिँ आगो लाउन गएको छ, सिंहदरबार आगो लाउन गएको छ, सर्वोच्च अदालत आगो लाउन गएको छ, त्यो ठाउँमा गोली हानेको कुरा चाहिँ राज्यको नियमित प्रक्रियाभित्र पर्छ कि त्यो चाहिँ। त्यो अहिले बालेन शाह एकछिनलाई मानौँ, अहिले चाहिँ नेकपा एमालेका मान्छेहरू अहिले आन्दोलनमा हुनुहुन्छ, उहाँहरू सिंहदरबार जलाउनु गयो भने बालेनको पुलिसले गोली हान्छ, हान्दैन।
बालनको सेनाले गोली हान्छ हान्दैन भन्नुहोस् न। किनभने राज्य वैधानिक संस्थाले गरेको हत्या चाहिँ कतिपय चाहिँ तपाईँको चाहिँ गैर न्यायिक हत्या हुँदैन कि त्यो कानुनी हत्या हुन्छ। अब त्यहाँ पनि उच्च लापरवाही गर्यो, मान्छे मार्ने नियत राख्यो, तपाईँको चाहिँ एकदम त्यो चाहिँ ज्यादतीपूर्ण चाहिँ घटना घट्यो भनेदेखि बर्बरतापूर्ण घटना घटायो भने चाहिँ यो हामीले भने जस्तो यो मुद्दा सुद्धा चल्ने स्थिति बन्न सक्छ। तर सुरुकै दिन, फर्स्टै दिन शान्तिपूर्ण आन्दोलन गर्ने भनेर विद्यार्थीहरू आउने भनेर भनिएको छ। त्यो शान्तिपूर्ण आन्दोलनलाई 12 बजे आयोजकहरूले फिर्ता लिनुभएको छ। जेनजीहरूले चाहिँ फिर्ता लिइसकेपछि त्यो आन्दोलनलाई तपाईँको आपराधिक समूहले अपहरण गरेर, हाइज्याक गरेर अनि संसद भवन कुटो कोदालो लिएर, गैँची लिएर संसद भवन चाहिँ जलाउनु गएको छ, पेट्रोल बम हानेको छ।
होइन, 23 गते जस्तो यो घटनाको त अब 23 गते स्कुलको बालबालिकाको मृत्यु भएको त 23 गतेको हो नि त।
त्यो अवस्थामा चाहिँ
अब 23 गते स्कुलको झोलामा पिठ्यु बोकेको बच्चाले कोदालो हातमा थिएन होला नि त, यो त सबैले देखेको हो, यो त सबैको आँखामा परेको दृश्य हो नि त 23 गतेका दृश्यहरू त।
मैले त्यही भन्दैछु, होइन तपाईँले, मैले दुईटा कुरा तपाईँले त्यो त्यसै गरी बुझिदिनु पऱ्यो कि आम नागरिकको ढङ्गबाट र चाहिँ सामान्य ढङ्गबाट मात्रै बुझ्न भएन कि अब के अरे चाहिँ विद्यार्थीहरू स्कुल ड्रेसमा बोलाइयो र त्यो स्कुल ड्रेसमा विद्यार्थीलाई आन्दोलनमा बोलाउने कार्य नै तपाईँको चाहिँ हाम्रो चाहिँ अभिसन्धि अन्तर्राष्ट्रिय कानुन, देशको कानुनको विरुद्धमा छ। विद्यार्थी र स्कुल भनेको शान्ति क्षेत्र हो भनेर हामीले पहिले युद्धकालमा विद्यार्थीलाई युद्धमा लाने कुरा, आन्दोलनमा लाने कुरा गैर कानुनी हो भनेर हाम्रो राज्यले पहिल्यै घोषणा गरिसकेको छ। यो आयोजकहरूले विद्यार्थीलाई त्यसरी झोला बोकाएर ड्रेसमा आन्दोलनमा लाने कुरा पहिलो कुरा त्यही बेठिक। दोस्रो कुरा त्यो आन्दोलनलाई तपाईँको चाहिँ हिंसात्मक हुने देखिसकेपछि आयोजकले फिर्ता लिएको छ। मेरो शब्द सुन्नुहोस् है तपाईँ मार्फत।
अहिले पनि त अब विद्यार्थी नेता, यहाँहरूका विद्यार्थी नेताहरू सडकमा आइरहेका छन् नि त, त्यसो हो भने त।
होइन, मैले त्यसलाई भन्दैछु, तपाईँको चाहिँ फिर्ता लिएको छ। फिर्ता लिइसकेपछि अनि त्यो आन्दोलनलाई हाइज्याक कसले गरेको छ भन्दा आपराधिक समूह, जुन तपाईँको टिओबीको नेतृत्वमा, टिओबी लेखेको टी सर्ट लगाएको व्यक्तिहरूको नेतृत्वमा त्यहाँ चाहिँ अराजक समूहहरू गएको छ र डिस्कोर्टमा 2-3 दिन अगाडिदेखि नै पेट्रोल बम बनाउने, यसरी आक्रमण गर्ने, त्यहाँ हान्ने, गोली हान्दैन, स्कुलको विद्यार्थीको ड्रेसमा आएको छ भनेर त सारा फुटेज कार्की आयोगले दिएको फुटेजहरूमा चाहिँ तपाईँको चाहिँ त्यहाँ भनाइहरूमा त्यो डिस्कोर्टको कुरा पनि त कार्की आयोगले लेखिदिएको छ नि, त्यो त हाम्रो कुरा होइन, त्यही आयोगको कुरा। उहाँले त्यसरी भनिसकेपछि त्यो ढङ्गले चाहिँ तपाईँको आक्रमण गर्न पहिल्यै दिन त संसद भवनको चाहिँ तपाईँको पर्खाल भत्काएको छ, त्यहाँ माथि चढेको छ, त्यहाँभित्र आक्रमण गरेको छ, प्रहरीलाई आक्रमण गरेको छ। पहिले दिन 23 गते नै त्यो भइसकेपछि पुलिसले त्यहाँ गोली हानेको छ। गोली हान्दाखेरि तपाईँको चाहिँ त्यो पुलिसहरूको सुरक्षा, आफ्नै सुरक्षाका निम्ति पनि र आफूले सुरक्षा गरेको तपाईँको त्यो खालको त्यो भवनहरूको सुरक्षा गर्नको निम्ति नै उसले गोली हानेको छ र त्यो गोलीमा परेर केही मान्छेहरूको चाहिँ हताहत भएको छ।
अब त्यसो हो भने कानुनी लडाइँ लड्न चाहिँ किन एमाले डराइरहेको हो त?
होइन, मैले भने कि त्यो त्यही भएर मैले भने यो राज्यले गरेको यो चाहिँ न्यायिक हत्या हो। यो न्याय त्यतिखेर मान्छे मर्नु हुँदैन थियो, तर अब दुर्भाग्यपूर्ण तरिकाले अब केही मान्छेहरू हताहती भए, केही मान्छेहरू मरे।
हजुर, अब यहाँहरू नेपालको कानुन त निष्पक्ष छ भन्दै विगतमा भन्दै आइरहनु भएको छ, अब कानुन त कानुन हो भन्दै आइरहनु भएको छ, अब कानुनी लडाइँ हो नि त सबभन्दा ठुलो कुरा त।
सुन्नु न, अब यस भए सुन्नु न, अब होइन मैले यसो भने क्या, अब मैले होइन हामी लडिरहेको छौँ त कानुन लडाइँ, हामी अदालतमा पनि जाने भनेका छौँ।
कानुनी लडाइँ लड्न चाहिँ किन डराइरहनु भएको?
हामीले के भन्यौँ भने नेपालमा त्यस्तै एउटा प्रधानमन्त्रीको काल देखाउनु जुन प्रधानमन्त्रीको कालमा मान्छे मरेको छैन। कतिजना मर्यो भने मुद्दा चल्ने। अब मलाई यो उत्तर दिनुहोस् कि कतिजना मरिसकेपछि मुद्दा चल्ने र कतिजना नमर्दासम्म मुद्दा नचल्ने हो त कुनै प्रधानमन्त्री त्यस्तो प्रधानमन्त्री छ जसको कार्यकालमा एक दुईजना दुई चारजना चाहिँ मान्छे नमरेको कुनै कार्यकाल छ र छैन नि। र चाहिँ प्रधानमन्त्री गृहमन्त्रीलाई त्यसरी मुद्दा चलाउन थाल्यो भने
तर कुन प्रकृतिको घटना हो भन्ने त हुन्छ नि त,
के भन्नुभयो?
कुन प्रकृतिको घटना हो भनेर त अनुसन्धान हुन्छ नि त।
हो, त्यही भएर कुन प्रकृति हो, किन मान्छे मरेको कुरालाई प्रकृतिको कुरा भएन नि, किनभने आन्दोलन भएर मान्छे मऱ्यो, प्रकृति भन्ने हुन्छ र यहाँ यो मान्छेले सञ्चालन गरेको, यो मान्छेले आयोजना गरेको यो प्रकृतिको हुँदा सजाय गर्ने, अनि यसले आयोजना गरेको यो प्रकृतिको हुँदा सजाय नगर्ने भन्ने के छ र? मान्छे मरेपछि सजाय गर्ने, मान्छे मरेपछि त्यो हत्या चाहिँ तपाईँको चाहिँ हत्या, किनभने त्यो बेलामा नि त मरेका मान्छेको बाबुआमा आफन्तहरू त थिए नि त, अहिले पनि ती चाहिँ मृतकका बाबुआमा आफन्तहरू छन्। अनि त्यतिखेर बेला हामी हरेक आन्दोलन, हरेक व्यवस्था पल्टाउने बेलामा, हरेक आन्दोलनमा, हरेक साना ठुला आन्दोलनहरूमा मान्छे त मरेका छन् नि।
हजुर सर, जस्तो अब त्यसमा त्यति तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीको कुनै गल्ती छैन भने अब यहाँहरूले डराउनु पर्ने कुरा नै छैन नि त।
अनि मान्छे
अब यसका लागि त यहाँहरूले पनि त कानुनलाई अझ बढी, न्यायालयलाई अझ बढी सहयोग गर्नुपर्ने होइन र?
होइन, हामी त डराउँदैनौँ के यता सुन न, हामीले गरेका छौँ।
एउटा कुरो नि, हामीले कानुनी लडाइँ लड्ने भनेर मैले अघि नै भनिसकेँ, हामी वैधानिक ढङ्गले कानुनी लडाइँमा जाँदैछौँ, त्यो पनि हामी जान्छौँ, त्यो हाम्रो कानुनी लडाइँ लड्ने कुरा त्यो छँदैछ। तर यो चाहिँ राजनीतिक ढङ्गले चाहिँ तपाईँको चाहिँ पूर्वाग्रहपूर्ण तरिकाले कुनै पनि तपाईँ अहिले वकिलहरूका इन्टरभ्यू सुन्नुभएको छ, वरिष्ठ वकिलहरू, तपाईँको चाहिँ एउटा सोसाइटीका प्रबुद्ध वर्गहरूको कुरा सुन्नुभएको छ, तपाईँको बुद्धिजीवीहरूको कुरा सुन्नुभएको छ।
अब कानुनी रूपमा पनि दोषी ठहर भयो भने?
हताश मनस्थितिले सरकारले जुन चिज गर्यो, जसरी पक्राउ गर्यो, त्यो चाहिँ एउटा आतङ्क फैलाउने र आतङ्कवादी शैलीमा त्यो काम गरेको छ। त्यसलाई पनि प्रक्रिया पुर्याएर गर्न सक्थ्यो। अहिले हाम्रो मात्रै माग के हो भनेदेखि प्रक्रिया पुगेन। तपाईँको चाहिँ एउटा हठात मनस्थितिबाट तपाईँको एउटा आतङ्क फैलाउने हिसाबले विपक्षी दल अथवा तात्कालीन रूपमा, किनभने अहिले सारा चिजहरू नेकपा एमालेको विरुद्धमा छ नि त, किनभने अन्तर्राष्ट्रिय लेभलबाटै, यहाँबाट मात्र होइन, यो उहाँहरूको आफ्नो दृष्टिकोण र धारणा बमोजिम हुँदै होइन, तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय शक्तिले उचालेर ती व्यक्तिले प्लान्टेड गरेको व्यक्तिहरूले तपाईँको अहिले यसरी नेकपा एमाले यो देशको सार्वभौमसत्ता, यसको चाहिँ स्वाधीनतालाई तपाईँको चाहिँ त्यो लडाइँमा लडिरहेको, विकास र समृद्धिको लडाइँमा लडिरहेको पार्टीलाई कमजोर बनाउने हिसाबले र चाहिँ तपाईँको यो देशलाई तपाईँको चाहिँ विदेशीहरूले आफ्नो क्रीडायुक्त बनाउने हिसाबले चाहिँ जुन एमाले र त्यसको अध्यक्षलाई चाहिँ धरपकड गर्ने काम गरेको छ, यो नितान्त तपाईँको नियोजित घटना भएको हुँदाखेरि यो भित्र भयङ्कर ठुलो राजनीति छ भन्ने कुरा हो हाम्रो चाहिँ।
त्यसो हो भने यसअघि रवि लामिछानेमाथि पनि मुद्दा चलेको थियो, त्यो पनि विदेशी डिजाइनमै भएको थियो त?
कस्तो माथि
नेपालमा धेरै मुद्दाहरू चल्छन्। यसअघि रवि लामिछानेको विरुद्ध मुद्दा चलेको थियो या अर्को कुनैको विरुद्ध मुद्दा चल्छ, यो सबै प्रतिशोधमै या यो विदेशी डिजाइनमै हुन्छन् त यी सबै?
हो, यही भएर हामी सबै कुरा बुझ्दैनौँ, होइन सुन्नु न, हामी त्यही भएर मुद्दा हामी त्यही भएर सबै कुरा बुझ्दैनौँ र पूर्वाग्रह हुन्छौँ भने त्यही भएर हो। किनभने यो राजनीतिक मुद्दा चल्दैछ के, मैले भनिनँ अघि रवि लामिछानेको एउटा सहकारीको तपाईँको चाहिँ मुद्दा तमाम गरिब जनताले चाहिँ हडताल गरेर लिएको मुद्दा चाहिँ अदालतमा परिसकेपछि अदालतले यो प्रमाणका आधारमा उहाँलाई तपाईँको कारवाही गर्ने र चाहिँ अगाडि बढाउने भन्ने कुरा भएको कुरा र एउटा राजनीतिक हिसाबले तपाईँको प्रधानमन्त्री हुँदाखेरि केही मान्छेहरू मरेका हिसाबले तपाईँको चाहिँ मुद्दा चलाउने कुरा एउटै प्रकृतिको हुन्छ। तपाईँको चाहिँ केपी ओलीले त्यसरी चाहिँ कसैको पैसा सैसा खाएको अथवा केही गरेको बदमासी गरेको कुरा देखिन्छ भने त एकदम हामीले अघि नै भन्यौँ कि सर्वत्रै जेलमा लगेर हाल्नु न हामी तयार छौँ। तर एउटा राजनीतिक प्रधानमन्त्री त्यतिखेर प्रधानमन्त्रीको कुर्सीमा बहाल रहेकै कारणले अब कुनै प्रधानमन्त्रीको आदेशले भनेर चाहिँ तपाईँको सारा चाहिँ झ्याली पिटाइयो। अब सारा तपाईँको 6 महिनाको के अरे चाहिँ अनुसन्धानले प्रधानमन्त्रीले आदेश दिएको भन्ने कुरा चाहिँ कहीँबाट पनि पुष्टि भएन। त्यो जति गर्न खोज्या त्यो त प्रधानमन्त्रीले आदेश दिएको सकेसम्म पुष्टि गर्नको लागि यो आयोग अगाडि बढेको हो नि त। तर त्यो कुरा कहीँबाट नदेखेपछि उहाँहरूको मनसाय खास भन्यो भने पुरा भएको छैन यो चाहिँ। तर अब भए नभए नि उहाँलाई अहिले केपी ओलीलाई चाहिँ थुन्ने, तत्कालीन प्रधानमन्त्रीलाई थुन्ने र बहादुरी देखाउने भन्ने हिसाबले पक्राउ गरेको न हो अहिले त। त्यसले गर्दाखेरि त्यो के
अब यहाँहरूले जस्तो आन्दोलन पनि गरिरहनु भएको छ, विरोध पनि गरिरहनु भएको छ, यो कतिको उचित छ त अहिलेको समयमा त यो आन्दोलन विरोध?
होइन, हाम्रो के छ भने पूर्वाग्रहपूर्ण तरिकाले मैले अघि भने राजनीतिक प्रतिशोध राखेर एउटा आज भोलि अदालत खुलेपछि बकाइदाले त्यो अध्ययन गरेर पहिला कुरो त अझ अर्को कुरो तपाईँलाई म के भन्छु भने यो आधिकारिक रूपमा सार्वजनिक हुन पर्यो नि। यो चाहिँ के कार्य आयो, यो त मिडियाले तपाईँको चाहिँ भित्रबाट कताबाट सार्वजनिक भयो, अलिअलि सबैले पढे, तपाईँको हामीले पनि पढ्यौँ। यो चाहिँ सरकारले आधिकारिक रूपमा गठन गरेको यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक रूपमा चाहिँ अध्ययन गरेर सरकारले सार्वजनिक गर्न पर्यो र त्यसमा चाहिँ अब त्यो प्रतिवेदन अनुसारको कसलाई कारवाही गर्न पर्ने हो, अध्ययन समिति बनाएर सुरक्षा निकायलाई त्यो दिएर त्यसको अध्ययन गरिसकेपछि मुद्दा चलाउने प्रोसिड्युरमा जान पर्यो, प्रक्रियामा जान पर्यो र अनि त्यतिखेर मुद्दा चलाउने भएपछि अनि तपाईँको अब यो के अरे चाहिँ यो उहाँलाई चाहिँ तपाईँको पक्राउ पुर्जी दिएर अनि पक्राउ गरेर अथवा बोलाएर तपाईँको चाहिँ कारवाही गर्न सकियो होइन। तर आधिकारिक रूपमा जुन चिज सार्वजनिक भएकै छैन त्यो कसरी र कसलाई चलाउने, कुन मुद्दा चलाउने भएकै छैन। अनि एक्कासी तपाईँको चाहिँ मान्छेलाई यो शपथ ग्रहण गर्ने बित्तिकै रातारात दौडधुप गरेर एउटा गुन्डागर्दी शैलीमा एउटा चाहिँ तपाईँको चाहिँ अब गृहमन्त्रीलाई के भन्ने कि गृहमन्त्रीको हैसियत, औकात, उसको क्षमता, उसको लेभल तपाईँको गृहमन्त्री हुने खालको छ र यो खालको मान्छेले तपाईँको चाहिँ त्यो गुन्डागर्दी शैलीमा एउटा देशको राजनीति, देश यसरी चल्छ र देश यसै गरी जान सक्छ र तपाईँको चाहिँ त्यो जान सक्दैन नि।
अनि यो शैलीमा गरेको कार्यले यो राष्ट्र असफल राष्ट्रको रूपमा अगाडि जाँदैछ। हामीलाई चिन्ता केपी ओली पक्रिनु भयो भन्ने कुराको चिन्ता भन्दा नि यो मुलुकलाई असफल मुलुक बनाउने हिसाबले र तपाईँको सुशासनको सुरुवात भनेर भनियो, तर चाहिँ तपाईँको आतङ्कवादको सुरुवात गरेर तपाईँको चाहिँ हुन्छ, ठिक छ, गल्ती गरेर 47 सालदेखिको चाहिँ सम्पत्तिको छानबिन गरोस्, भ्रष्टाचारहरूको छानबिन गरोस्, दोषी देखिए केपी ओलीलाई विधि पुर्याएर समातोस्, लगेर थुनोस्, अदालतले पनि प्रमाण पुग्छ भने थुनोस्, त्यसमा हाम्रो कुनै पूर्वाग्रह कुनै धारणा रहँदैन। तर विधि नपुर्याइकन कानुनी शासनको बर्खिलाफ होइन, एउटा लोकतान्त्रिक प्रक्रियाको विरुद्धमा गएर जुन खालको चाहिँ धरपकडको सुरुवात गरेको छ, यो चाहिँ तपाईँको कानुन सम्मत छैन। हाम्रो कुरा यति हो अहिले।
अब यहाँहरू न्याय प्रणालीमाथि चाहिँ कतिको विश्वस्त हुनुहुन्छ त? सबैभन्दा ठुलो प्रश्न त त्यही हो नि त, गम्भीर।
एकदम हामी सबैभन्दा बढी यो देशमा लोकतन्त्र, तपाईँको सामाजिक न्याय अनि चाहिँ यो कानुनी शासन र चाहिँ तपाईँको मानवाधिकारको पक्षमा हामी पूर्णतः प्रतिबद्ध र विश्वस्त छौँ। तर त्यो हुनु पर्यो, त्यो छैन अहिले। अहिले आतङ्कवाद सिर्जना गर्ने किसिमले बालेनले जुन खालको दुस्साहस गरिरहेको छ, यो दुस्साहसले यो मुलुक दुर्घटनामा जान्छ। हाम्रो भनाइ चाहिँ यही हो, हाम्रो यो मुलुक दुर्घटनामा जान्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ सर? अन्तिममा छौँ हामी।
हामी शान्तिमा छौँ, एकदम हामी शान्तिमा छौँ।
अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तमा बालेन सरकार र चाहिँ तपाईँको गृह मन्त्रालय र सिङ्गो सरकारले के बुझोस् भने तपाईँको चाहिँ कुनै पनि चिज विधि र प्रक्रिया मार्फत होस्, कानुनी शासन राज्य लागू गर्ने प्रक्रियामा होस् र कानुनी शासनभन्दा विरुद्ध व्यक्तिका इन्ट्रेस्ट, व्यक्तिका चाहना र व्यक्तिका इच्छा बमोजिम मुलुकलाई अगाडि बढाउने जुन कोसिस गरियो, यो चाहिँ वास्तवमा दुर्भाग्यपूर्ण छ र यसले मुलुकमा अशान्ति, युद्ध, तपाईँको चाहिँ एउटा अत्यन्तै चरम एउटा राजनीतिक तपाईँको दुर्घटनातिर मुलुक जाने सम्भावना भएकोले यसमा सरकार सचेत होस्। अब हिजो एमाले चाहिँ जिम्मेवार ठाउँमा थियो, आज बालेनको टिम जिम्मेवार ठाउँमा छ। त्यसले गर्दा जिम्मेवारी ढङ्गले सरकार अगाडि गएन भने त्यो चाहिँ दुर्घटना हुन्छ।
त्यति बेलाको सरकारले जिम्मेवारी वहन गर्न सकेन, अहिलेको सरकारले चाहिँ जिम्मेवारी वहन गर्नुपर्छ।
होइन, दुर्घटना त तपाईँ अहिले नेकपा एमालेको मान्छे अहिले गएर घर सर जलाउन गयो, तपाईँको सिंहदरबार जलाउनु गयो भने त अहिलेको सरकार पनि त जिम्मेवार भएर के त्यो बन्दुक तपाईँको चाहिँ सुँगेर बस्ने अथवा चाहिँ छिरिङ हालेर सुत्ने चिज हो र? बन्दुक त पऱ्यो भने हान्नको लागि भनेर न प्रहरीलाई दिएको हुन्छ। जिम्मेवार हुँदा हुँदै पनि तपाईँको राज्यको विशिष्ट परिस्थितिमा त्यो गोली चलेको हो नि। अनि त्यो बेलामा हामी जिम्मेवार भएनौँ भन्ने कुराको अर्थ लगाउनु मिल्यो र तपाईँको चाहिँ
अबको कदम के हुनेछ त एमालेको? अन्तिममा अबको कदम के हुनेछ एमालेको?
हामी राजनीतिक कानुनी विधि लडाइँमा जान्छौँ। अब परिस्थिति सरकार कसरी अगाडि बढ्छ हामी त्यसै गरी अगाडि बढ्छौँ र अब यो आन्दोलन कुन रूपमा जान्छ भन्ने कुराको निर्णय चाहिँ सरकारको हातमा छ। सरकारले तपाईँको चाहिँ न्यायपूर्ण ढङ्गले अगाडि बढ्यो हामी साथ दिन्छौँ र सरकारले गैरजिम्मेवार ढङ्गले अगाडि बढ्यो र चाहिँ गुन्डागर्दी र अराजक र आतङ्कवादलाई प्रश्रय दिने खालको चाहिँ गतिविधि गर्यो भने हामी त्यसको प्रतिवाद गर्छौँ। क्लियर छ एमालेको कुरा।
हस् हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, हामीसँग जोडिनु भएको थियो नेकपा एमालेका नेता कमल पाठक। उहाँसँग अहिले कार्की आयोगको प्रतिवेदन कार्यान्वयन स्वरूप नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, त्यसैगरी पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेको विषयमा हामीले कुराकानी गरेका थियौँ। एमाले के कस्तो कदम चाल्छ र कसरी अघि बढ्ने योजना बनाएको छ भन्ने विषयमा हामीले कुराकानी गरेका थियौँ। यो कुराकानी सँगसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।